मासु पकाउन सिक्नु पऱ्यो, भात पकाउन सिक्नु पऱ्यो, रोटी चाहिँ हाल्छु मैले, रोटी पनि हल्का फुल्का सिक्नु पऱ्यो। अब के के कुराहरू खानेकुराहरूमा के के सिक्नु पर्छ म त्यो सिक्दैछु क्या आमा। हेलो गाइज, के छ? फेरि पनि स्वागत छ हजुरलाई बाबु भ्लगीको भ्लगमा। अरू पहिला मेरो सामान त ल्याइहालौँ होइन। अनि म चाहिँ यहाँ बजारदेखि चिउरी खाजा लिएर आएँ होइन। अनि चिउरी खाजा लिएर आज फेरि अब स्पेसल पार्टी हुँदैछ क्या। अनि चिउरी खाजा अनि एउटा कुखुरो पनि लगाउँ होइन भनेको, मान्छे छन् कि छैनन् हेरौँ त्यही पनि। यहाँ दाजु कुखुरा टन्नै छ क्या यहाँ, यस्तो छ होइन। यहाँ चाहिँ बच्चा छन् होइन, अलि माथितिर छ कि, तर मान्छे छन् कि छैनन् यहाँतिर यार। ओ दाजु कुखुरावाला मान्छे छैनन् कि यहाँ, कता हुन् कता हुन् यार, खै कोही पनि घालै गर्दैन। फेरि नै बोलाउ, लास्टै कुखुरो नाच यतातिर यार, मान्छे पनि छैन नि त यहाँ यार। ए दाजु कहाँ हो कहाँ हो यार, मान्छे छैन नि यहाँ। काँक्रो खोलेर रहेछ, यो काँक्रो चोरेर खाइदिन्छु अहिले फेरि, भन्नु नमिल्ने, अर्को नखाने, खाँदाखेरि फेरि नराम्रो होला फेरि होइन। त्यसैले यहाँ बरु मान्छेले खोज्यो क्या, मान्छे कता छन् कता छन् यार। यहाँ कसले घाँस काटेर राखेर रहेछ यहाँतिर। ए दाजु, ए कुखुरावाला मान्छे कहाँ गएछन् यार? अब कहाँदेखि लग्ने होला मैले कुखुरा यार, मार्छन् नि फेरि अहिले घरमा त। त्यसैले म मान्छेले खोज्दैछु कि यहाँ बेसरी कराउने कराउने भयो भने होइन, मान्छेले खोजिहालौँ कता छन् मान्छेहरू भेटेँ। ए कुखुरावाला मान्छे कहाँ गएर? हजुर ऊ यहाँको नि कता? ए ओ दाजु उता खोर पनि हजुरको खै त्यहाँ मान्छे छैनन्? अह कताबाट पर यो फर्निचर त्यहाँतिर यहाँनिर बात छु नि होइन। ल अन्टीले नि बोलाइसकेर कुखुरा जोइसक्यो कि। अनि हाम्रो त्यो कुखुरा यहाँ छ होइन, यतै। अन्टी चाहिँ पर बस्नु भएको रहेछ क्या, मैले फेरि अन्टीले बोलाएर लिएर अनि बल्ल कुखुरा जोखेको। कति भन्नु पऱ्यो अन्टी किलोलाई? 350 किलो रहेछ होइन। अब चाहिँ म मेरो पैसा गर्न जाँदैछु कि त अब कति छ यसमा, अनि नभए अब फेरि अर्को पैसा झिक्नु पर्ने हुन्छ क्या। 1 2 3, ओहो 300 चाहिँ रहेछ होइन। ल 350 भयो। यो खुल्ला पैसा फेरि यार, यो खुल्ला पैसा फेरि अहिले मलाई पनि चाहिन्छ होला होइन, फेरि गाडी भाडा यताउता यता हेरौँ न त। ए 500 रुपियाँ दिनु पऱ्यो। अनि यो खुल्ला खुल्ला मैले राख्छु कि, अलि भाडा चाहिन्छ नि त के त मलाई। ओहो हो भयो आन्टी, हजुरको यो पैसा यो राखिहाल्नु, अनि बाँकी पैसा मलाई पनि फिर्ता गर्नुहोस्।
कति गर्नु?
500
यो कति भयो अरे? एक किलोलाई 350, 300,
300। एहे यस्तो झुकिन्छु म त, 700 छ नि त।
600, 700 रुपियाँ भयो।
मलाई यादै नगरेको 2 किलो हो नि त मैले लगेको। ए मैले 600 500 रुपियाँ दिएर अझ अरू पैसा फिर्ता गर्नुहोस् भन्दा फेरि मैले त कति दिदी आन्टी?
700,
700 600
600, 700।
700 भयो नि होइन।
हजुर।
मैले अन्टीले 1 किलो जस्तो मानेर 350 दिनु लाग्यो, अनि 500 रुपियाँमा अरू पैसा फिर्ता गर्नुहोस् भनेको मैले त। यस्तो सायद तिनीहरू यार। ल आन्टी अब फेरि चाहियो भने फेरि आउट गरौँ ल होइन। 350 रुपियाँ किलो छ क्या त अब यहाँतिर। ल म अन्टी म लागेँ है। अनि चिउरा खाजा अनि मासु।
अब सिधै घरतिर चाहिँ गयो होइन। अब यहाँदेखि माथि बाटोमा निस्क्यो हामी, अनि बाटोमा निस्केपछि अब गाडीले पर्खिनु पर्ने हुन्छ क्या हामीले होइन र। अब बाटो यस्तो ठाडो छ यहाँभित्रै, यस्तो यस्तो लास्टै ठाडो छ कि। ए कहाँ कहाँ को नगर्न हो, झुन्डेर चाहिँ नमर्नु कि त हो, त्यही हो। यो अहिले मऱ्यो भने सकिएन, मलाई पनि ताप पर्छ फेरि यार। ओ यो बाटो डुवर भएन त, हामी पनि आर्मी ट्रेनिङ गर्नु पऱ्यो नि त हल्का फुल्का त होइन र। उकालोमा दौडेपछि चाँचुट हुन्छ सबै कुराहरू। त्यहाँ नि त त्यो पुल हो क्या, त्यो के भन्छन् रे ब्रिज। अरू मलाई केही थाहा छैन के त पर्ने होइन। ल त आ गर्नु थाल्यो यार, यो गर्दा यो मर्छ कि अब जाँदा जाने अहिले आ गर्नु थालिस् त तैँले त। मर्ने चाहिँ होइन क्या त अहिले, हेरेस् भनिसकेको छु मैले। हामी चाहिँ अब टेम्पोले पर्खिनु पर्छ होइन यहीँमा आएर। ओहो कस्तो तरिकाले बसिरहेको छ यार यो, त्यो मलाई पनि थाहा छैन। जुन यो के भन्छ नि यहाँ लाइसेन्स निकाल्दाखेरि जुन त्यो एड बनाउँछ नि हो, त्यो ठाउँमा आइपुगेको छु म। छिर्नेको ठाउँमा यस्तो छ छिर्ने ठाउँ। हेरौँ गाडीले पर्ख्यौँ होइन हामीले। कुन टेम्पो आउँछ यार, टेम्पो छिटो आए पनि हुन्थ्यो। यो वेदर यस्तै हो कि एकैछिन मर्न थाल्छ यार। हामी चाहिँ कहाँ बस्छौँ भने यसरी माथि बस्छौँ कि होइन, टक्क लाएर बसिदिइहाल्यो हामी चाहिँ। ओहो मर्ने चाहिँ होइन कि दाइ, मर्न लाग्यो कि त हो यता यार। नमरेस् त्यही हो मलाई कि त। म चाहिँ यहाँ गाडीले पर्खिन्छु क्या, अब गाडीले पर्खेर बस्छु होइन। यो मर्न लागिसक्यो हेर्नु त, घोसे मन त लागिसक्यो यार। यामा यो मऱ्यो भने मार्छ मलाई। घर घर काटी खाने त काटी। घर आइसकेपछि काम के हुन्छ भनेपछि होइन, टक्क लाएर अब यसलाई काटाकुटुक काटाकुटुक पार्ने हो। पहिला चाहिँ मेरो यो प्यान्ट होइन, अनि चाहिँ मैले एउटा अलिकति मलाई के भएको छ भनेपछि बिरामी सिरामी के के भयो नि त होइन, हो त्यसैले औषधि पनि चाहिएको छ मलाई होइन। औषधि पनि लिन गएको, मासु पनि लिन गएको, चिउरा खाजा पनि लिन गएको। अनि खासमा चाहिँ स्पेसली भनेको आज हाम्रो भाइको बर्थडे पार्टी हो नि त। बर्थडे पार्टीमा अब केक भाइले मन पराएन खै, केक ल्याउने भनेको यो होइन। भाइले केक नमन पराएपछि अब के के चाहियो भन् भन्दाखेरि अब चिउरा खाजा र मासु ल्याउँ भनेको त्यसले। अनि चिउरी खाजा अनि मासु लिएर आइसकेँ मैले चाहिँ होइन। अब चाहिँ यो कपडा सपडा फेरेर तातो पानी तताएर, होइन तातो पानी तताएर होइन कि चिसो पानी तताएर कुखुराले म बनाउँछु। अहिले घरमा चाहिँ घरमा कोही पनि छैन कि अहिले होइन, घरमा कोही पनि छैन। अनि अब घरमा कोही पनि नभएपछि अब मलाई एक्लै ताप पर्ने भयो क्या अहिले, मलाई एक्लै ताप पर्ने भयो। अनि चाहिँ अब यो त्यो कुखुरोलाई पानी तताएर म बनाउनु सुरु गर्छु क्या। खासमा चाहिँ पहिला चाहिँ कपडा फेर्नु पऱ्यो मैले। हेलो गाइस के छ भन्नाले मैले चाहिँ हेलो त अघि नै गरिसकेँ, मैले आगो बालिसकेँ कि होइन। हाम्रो चाहिँ यहाँ अलि अँध्यारो भएर चाहिँ कोठा अँध्यारो देखेला, अनि आगो चाहिँ बालिसकेँ मैले। अब पानी तताउनु लागि डेक्ची लिन जाँदैछु। अब डेक्ची चाहिँ कस्तो छ हेरौँ। अब हाम्रो डेक्ची होइन, अनि डेक्ची चाहिँ अब कस्तो छ हेरौँ। ओ my God, डेक्ची चाहिँ यस्तो रहेछ क्या यार। ए त्यो पखाल्नु पर्ने छ यार। यसले अब माझेर होइन, माझेर टाकटुक पार्नु पर्ने छ क्या अब। ओके त अब म चाहिँ अब यसलाई माझ्न जाँदैछु कि त हो। ओ मा।
पानी चाहिँ मैले डोसिसकेँ कि, पानी चाहिँ मैले त्यहाँ डोसिसकेँ। अब पानी पाक्दै बेर्दा होइन, पानी पाक्दै गर्छ। फाइनली गाइज मैले तातो पानी ल्याइसकेँ कि होइन, मैले तातो पानी ल्याइसकेँ। तातो पानी तताएँ, चिसो पानीलाई तताएर तातो पानी मैले ल्याइसकेँ, मैले पानी ल्याइसकेँ होइन। अनि मेरो कुखुरा चाहिँ त्यहाँ छ, अनि कुखुरालाई यस पानीमा हाल्छु अनि म फाटफुट फाटफुट बनाउँछु। अनि आमाहरू पनि आइपुग्नुहुन्छ फेरि अलिक पछि होइन। अनि आमा आएपछि अब के के मिसाउने हो, के के मिसाउनु पर्छ तरकारीमा सब आमाले हेर्नुहुन्छ। अब चाहिँ म अब गएँ कुखुरा बनाउन गएँ म। फाइनली गाइज मैले चाहिँ मासु बनाइसकेँ होइन। अब यो चाहिँ मासुलाई म अब राख्छु होइन। अनि यो मासु मैले चाहिँ राखिसकेपछि यो बनाउने काम कसको हुन्छ थाहा छ? हाम्रो आमैको हुन्छ यो काम। अझ मैले यहाँ राख्छु होइन, यसलाई टक्क लाएर ढाकिदिन्छु। अब यसलाई अब के गर्छु भनेपछि यसमा खनाइदिएर अब यसमा चाहिँ खनाइदिन्छु होइन। यसमा खनाइदिएपछि अब चाहिँ ढाक्ने काम चाहिँ ल गाइज, अब यति नै मेरो काम चाहिँ सकियो होइन। अनि मेरो काममा चाहिँ अब फिनिस। तर चाहिँ यो बनाउने काम चाहिँ आमाको हुन्छ। आमाको काम बनाइसक्ने अनि खाने सुत्ने। फाइनली साथीहरू हाम्रो आमा पनि आइपुग्नु भयो। अनि हाम्रो बहिनीले प्याज छिल्दैछिन् होइन, बाहिरको लागि बाल्टी आमा बाल्टिन ल केटा हो, म बाजा बाहिरको लागि बाल्न गएँ। बोल्यो ल हाम्रो बाहिरको लागि पनि बोल्यो होइन। अनि अब आमा आएपछि मैले मासुको आमाले आफै पकाउँछिन् भने मैले अब तता यताउता मैले पनि हल्का फुल्का मिलाइदिन्छु होइन। टमाटर समाटर के काट्नुपर्ने छ, अस्ति ल्याएको टमाटर बचाएको छ क्या हाम्रो चाहिँ होइन। जुन अस्ति यस्तै हो क्या, एक दुईवटा खायो दुईवटा खायो, आड्डा एउटाले आड्डा बनाएर आड्डा खायो, आड्डा राख्यो, आड्डा फेरि भोलि खायो, त्यही हो सधैँभरि क्या होइन। जति बेला जे खाना खानेको पनि यति यति बजाएर राख्नुपर्छ क्या, किनकि अर्को दिनलाई पुग्छ क्या। त्यसैले हामीले हल्का फल्का केही कुराहरूमा सेभिङ गर्न सिक्नुपर्छ क्या, खानेको होस् या मजा गर्नेको होस्, जे गर्दा पनि होस्। अझै हाम्रो आमाले अब पकाउने काम हुन्छ, काटिक कुटिक काटाङ कुटुङ पटाङ पुटुङ चाहिँ सबै मेरो काम भयो होइन। खुट्टा पनि हाल्ने आमा, हाल्ने होइन ल, त्यो चाहिँ मेरो भोलि पार्टी हुन्छ। वाह सुनिरह आवाज मासु पकाएको।
जय होस् मासुको।
जय होस् मासुको। आज फेरि हाम्रो भाइ कतै ढिलो गरेर आउनु पनि बेर गरिरहेको छ। आमाले मासु पकाइरहेको छिन्। अब टक्क लाएर हामी चाहिँ अलि पछि अब टक्क ग्रेभी बनाउनको लागि हामी तयार गरिरहेछौँ क्या। हल्का फल्का म पनि सिकाउँछु आमालाई, सिकाउँछु भने सिक्छु। मासु पकाउनको लागि अब कहीँ कतै टाढा जानुपर्ने हुन्छ नि त, त्यसैले मासु पकाउन सिक्नु पऱ्यो, भात पकाउन सिक्नु पऱ्यो। रोटी चाहिँ हाल्छु मैले, रोटी पनि हल्का फल्का सिक्नु पऱ्यो। अब के के कुराहरू खानेकुराहरूमा के के सिक्नुपर्छ म त्यो सिक्दैछु क्या आमासँग गएर। अहिले केटा हो म चाहिँ गएँ। अब खाना पाक्यो, खाना पाक्यो, खाना पाक्यो। अनि आज चाहिँ हाम्रो भाइको बर्थडे के होइन, ह्याप्पी बर्थडे टु you. के के भन्छ रे, जन्मदिनको शुभकामना, शुभकामना सामना छाडिदिउँ, मासु भातलाई घिचौँ अनि सुटौँ। आज यही फटाको बर्थडे अरे कि बर्थडे पार्टीमा मैले कुखुरा लिएर आएको हो, मैले चिउरा खाजा लिएर आएको, कसले काट्यो मैले काट्यो, दुःख सबै मैले गरे हो। अनि आइस आइस यार, ओहो ह्याप्पी बर्थडे टु you. अझ गीत भइरहेको गीत लगाउनु त। अब फेरि अब ओ हाम्रो चारजना छौँ होइन, भाइ बहिनी अनि आमा। अनि चिउरा खाजा चाहिँ दुईटा लिएर आएको, सय सय सय, एउटा सय एउटा सय। अनि देख्नु भएको यो अब कुखुरा ल्याउँदाखेरि मैले झुके झन्डै 350मा दिएको कि 2 किलो नि खासमा। त्यसैले अन्टीले 300 700 होइन र भने अन्टीले म 700 दिएँ होइन। अब चाहिँ हामी खाना जाँदैछौँ। ल सबलाई जन्मदिनको शुभकामना होस्। अब के भन्नु छ र, अब चाहिँ हाम्रो चिउरा खाजा होइन, अनि मासु, चिउरा खाजा,
दाइलाई दाइले एक चम्ची ह्याप्पी बर्थडे टु you दाइ भनेर खाइदियो क्या।
चिउरा खाजा अनि मासु।
मासु के खाइने हो? टाटो
ए खाए खाए गरेर म त खाएँ।
दे
ल केटा हो साथीहरू,
टाटो छ नि।
दाइ, ह्याप्पी बर्थडे भनेर खुवाइदिने।
खान्छ आफै, मलाई खायो। ल त्यहाँदेखि खुवाइदिइहालौँ।
ह्याप्पी बर्थडे टु you दाइ, मेरो सानो दाइ।
ल त ल
टाटो अरे टाटो।
ए मुला छैन यो तातो। ए चल्छ, जुठो पनि चल्छ होइन हाम्रो त।
आमाले खुवाइदिँदैन।
ल साथीहरू हामीले अब खाना गयौँ, मासु र भात। साँझको 9 बजिसकेको छ यार, 9 पनि बजिसक्यो होइन। अनि चिउरा खाजा र भाइ, चिउरा खाजा र मासु खाएको भाइको बर्थडे आज। यस्तै भयो, केक ल्याउन मानेन होइन, त्यही ठिकै छ, मासु भात बिन्दास भयो। के कुरा गर्नु र, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। र ओछिन चाहिँ लगाएको छैन अझै पनि होइन। यो मेरो जाँय हो एउटा, यो कता हो, यो पाइन्ट हो, के भन्नु छ र, कपडाको कुरा के गर्नु, जिन्दगी यस्तै छ। एउटै कपडामा ब्लग, एउटै जाँयमा ब्लग, एउटै थोप्रा ब्लग, अलि इन्ट्रेस्टिङ खालको अलि भनौँ, केही कारणको कमीले नै होला इन्ट्रेस्टिङ खालको भ्लग मेरो नआएको होइन। तर ओछ्यान लगाउँछु साथी हामीले होइन। ओछ्यान लगाएपछि यस्तो गरेर सुतिन्छ होइन मान्छे, बुढा मान्छे सुतेपछि कसो हुन्छ नि त, गर्छ नि होइन।
ढोका।
लगा लगा ढोका लगा, अब यसै गरेर सुत्छ नि त होइन। अब ल हामी पनि सुत्छौँ। के कस्तो लाग्यो हजुरलाई मेरो भ्लग, बाबु भ्लगीको च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, अनि हजुरको साथीलाई पनि सेयर गर्नुहोला। पेट ढाड्या छ मेरो, पेट ढाड्या छ, के गर्ने अरे अब, नपाउनेले केरा पायो बोक्रोसँग खायो भने जस्तै भयो कि मेरो पेट यत्रो भए। हामी बच्चामा हुँदाखेरि अब सोध्थ्यो नि त कसै कसैले, ए आज मैले त यति यति खाएँ, ए मैले आज यति यति खाएँ भन्थ्यो नि त होइन। हो त्यस्तै के, अब कसले छिटो खाने है, कसले अर्कोचोटि अगाडि खुवाउने भन्ने खोसाखोस गरेर खान्थ्यो नि त, लाभै पाऱ्यो कि बच्चाहरूमा थाहा नहुने। आज त्यस्तै हो कि, मासु पाइयो खाइयो हिँड्यो सुत्यो। अब ओछ्यान लाउनु छ केटा हो। अब के कुरा गर्नु छ र, अब के कस्तो लाग्छ हजुरलाई, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब कति मेरो 80 चाहिँ सब्सक्राइबहरू पुरा भइसकेको छ होइन। अब नेतामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। त्यही हो, फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा। Bye bye.